छोरो त मेरो गएको छ नि त, उसको छोराले त बगाएको छ नि मेरो छोरो। क्षति परेको छ, मलाई पीडा परेको छ। त मलाई थाहा थिएन, पछि पछि दुईचोटि खोज्दा मात्रै थाहा पाएको, उपर देखाएको मलाई। उनीहरूले यहाँ वर त्यहाँ पुलनेरबाट फुत त्यहाँ झरेपछि मलाई बचाउ बचाउ भनेर हातिरहेको थियो अरे बच्चाले। लडेको अरे, तिम्रो केही दोष छैन बाउ, नडराउ भनेर मलाई पक्रिन पनि दिएन आमाले पनि। यदि उसको छोरो दोषी थिएन, यदि ऊ दोषी छैन बच्चा किन लुकाए? यदि उसको आमा पनि इमान्दार भएदेखि बच्चा माथि गएपछि उसको बाउसँग मेरो फुच्चेको बाउको साथी साथी फोन नम्बर छ, उनीहरूलाई च्यापेर उनीहरूलाई लान्छन्। उनीहरू पीडित त म हो नि, मलाई हुनुपर्ने नि उनीहरूको सपोर्ट त, उनीहरूलाई सपोर्ट छ। उनीहरूको के कारणले हो मैले न्याय पाइनँ, मैले न्याय पाउनु पऱ्यो। त्यस्तै भन्दा मेरो छोरो मार्दै भोलि बच्चाको बाउलाई पनि हाल्न सक्छन् योजना बनाएर, के थाहा भोलि मलाई नै गर्न सक्छन् योजना बनाएर। म
जस्तो हामीले हिजो बेलुका एकजना बच्चा खोलाले बगायो भन्ने समाचार सुनेका थियौँ। यति बेला हामी यो घटनास्थल नजिकै छौँ। हामीले सुनेअनुसार तपाईँकै बाबु बगायो रे भन्ने सुनियो। वास्तवमा के भएको थियो हिजो, बाबुलाई कसरी बगाएको थियो, थोरै बताइदिनु न।
वास्तवमा बाबुको साथीसँग स्कुलबाट आएको थियो, अस्तिको दिन पनि उहीसँग आएको थियो।
हजुर।
अस्तिको दिन उहीसँग आएपछि मलाई उताको घर निश्चलकोदेखि पछाडि घर देखायो बाबुले। मेरो बच्चालाई कोठा थाहा थिएन, त्यो देखायो। मैले दुई तिनचोटि सोधेँ। अनि अस्तिको दिन एकछिन पढ, होमवर्क आउँदैन, सिकाइदियोस् न मलाई भने। अनि त्यहाँ एकछिन सिकाएर पढेर फर्केर गएँ। हिजो पनि बच्चा गयो ड्रेसमै, त्यही बच्चा गयो फेरि लिन स्कुलबाट सँगै। अनि बच्चालाई नलैजाऊ तिमी टेकान्डो जान्छौ बाबु भनेको, म टेकान्डो जान्न, म एकछिन पढेपछि 5 मिनटमा ल्याइदिन्छु, बाबाको साथी हो भनेर चिनेको मान्छे हो, हुन्छ एकछिनमा आऊ है भनेर छाता दिएर पठाएँ। त्यहाँबाट एकछिन पढेको थियो भन्छ उसको मम्मीले। पछि आउँदा मलाई त पहिले केही थाहा भएन, पछि खोलाले बगाइसकेपछि बोलाउँदा आउँदा पछिको कुरो। फेरि बच्चाले चाहिँ भन्थ्यो मलाई, छातामा तानातान गरेको थियौँ, पसल मम्मीले पठाएको थियो, तानातान गर्दाखेरि मैले छोड्दा ऊ खोलामा झऱ्यो भनौँ। मैले एक्लै सोद्धाखेरि मेरो कोही थिएन त्यति बेला, मेरो बुढो तलतिर गरी झरिसक्नु भएको थियो, मेरो कोही पनि थिएन, दाजुभाइ कोही पनि थिएन। उसले भनेको होइन खोलाले बगाएर ऊ बच्चा त्यहाँबाट हुत्याएर माथि गएर लुकेछ घरमा। यदि उसको साथी राम्रो थियो भनेदेखि, बेस्ट फ्रेन्ड भएदेखि 12 वर्षको बच्चा खोलामा झऱ्यो भनेर हल्ला खल्ला गर्थ्यो नि उसले। यदि उसको आमा पनि इमान्दार भएदेखि बच्चा माथि गएपछि उसको बाउसँग मेरो फुच्चेको बाउको साथी साथी फोन नम्बर छ, उसको बुढालाई फोन गर्थ्यो होला, मेरो बुढालाई फोन गरेर बच्चा लगेछ भन्थ्यो होला, उसले पनि भनेन। ऊ घर गएर लुकेपछि यता बोकाएपछि अरूले देखे, अरूले गएर भनेपछि आएँ म। अरूले गएर भनेपछि आएपछि उसको पहिला उसको परिवार बच्चालाई के भन्नु भनेर उसको बुढालाई कन्ट्याक्ट गरेँ। उसको बुढालाई कन्ट्याक्ट गर्दा तिमीहरूसँग के छ, म रिटायर हल्लार हुँ, म तिमीहरूसँग मसँग सक्दैन, जोरी खोजेको भनेर थर्कायो उतै उसले। पहिला राम्रै बोल्दै गरेको पुलिसहरू पनि पछाडि त्यो मान्छेसँग कन्ट्याक्ट गरेपछि नराम्रो बोले। दिउँसो त्यो बयान गर्यो, बेलुका यहाँ आएर फेरि म र मेरो फुपू दिदी आएर सोद्धा दुईवटा रेकर्ड गरेको छ, फ्याँके कि फ्याँकेनन् पुलिसहरूले गरेको रेकर्ड। हामीलाई दुईजनाभन्दा छिर्न दिएन, पुलिस 5-7 जना। फेरि त्यही अर्को एउटा हामीलाई गाली गर सुत न, बच्चा बगाउँदा के हुन्छ त, अब आउने होइन भन्ने पुलिसले हामीलाई देखेकी छेस् बच्चा यसले फ्याँकेको, बच्चा कुरा पत्याउने हो भन्ने एउटा पुलिसले, नाम पनि थाहा छैन मलाई, देख्यो भने पनि चिन्छु कि चिन्दिनँ।
भनेको प्रहरीको धम्की आयो तपाईँहरूलाई होइन?
प्रहरीको धम्की, चुप्ला मलाई हात लाउने होइन, सोध्ने होइन, गएर सुत्ने, हाम्रो काम गरिरहेछौँ, सुत न थपक्क, बगाएको बच्चा ल्याउँछ र अहिले। थर्काएँ। बच्चाले त यसो भन्नु त सर भन्दा बच्चा कुरा पत्याउने हो, बच्चाले जे पनि भन्छ भन्यो उनीहरूले। बच्चा मेरो गएर
यो घटना चाहिँ कति बेलातिर हो दिदी हिजो?
4 बजेर 10-15 मिनट जाँदाखेरि त्यो बाबुले मेरो बाबु लिएर आयो।
भनेको बाबु स्कुलबाट 4 बजे आउँछ तपाईँको होइन?
त्यहाँ आयो, त्यहाँबाट खाजा दिएँ मैले, बाँडेर खायो आयो। अनि मैले फर्स्ट टाइम त्यहाँ बच्चा पक्रेर सोद्धाखेरि खुद उसको आमाले पनि मलाई छाता तानातान गर्दा चिप्लेर लडेको अरे, चिप्लेर लडेको अरे, तिम्रो केही दोष छैन बाउ, नडराउ भनेर मलाई पक्रिन पनि दिएन आमाले पनि। यदि उसको छोरो दोषी थिएन, यदि ऊ दोषी छैन बच्चा किन लुकाए, किन लुकाए बच्चा, पटक पटक बयान किन फेर्छन्? हिजो बेलुकासम्म पुलबाट पहिले त्यसो भने पछि पुलबाट छातैसँग मैले छोएन यत्तिकै झऱ्यो भने फेरि एकछिनमा अहिले अब सोद्धा दाइहरू हुनुहुन्थ्यो, यताबाट हाम फालेको भन्यो अरे। अरूहरू देख्ने पनि छन्, उनीहरूले यहाँ वर त्यहाँ पुलनेरबाट फुत त्यहाँ झरेपछि मलाई बचाउ बचाउ भनेर हातिरहेको थियो अरे बच्चाले। बच्चाले भन्छ छाता तान्दा लडेको भनेर। विमल निस्क्यो विमल भेटेँ बाबु, तिमीले हुत्याएको रे भन्दा होइन, छाता तान्दा झरेको भनौँ। मेरो क्षति भइरहेछ, पुलिस मेरो गरिबको कोही छैन, थर्काउने पुलिसले हामी दुखीलाई चाहिँ कानुन लुकेको छैन। त्यो मेरो बच्चा हुत्याउन पनि कारबाही होस्, सशस्त्र हो भनेर जतिसुकै खुवाउन्, खुवाउनेलाई मात्रै सम्पत्ति न खुवाउनेलाई मात्रै सम्पत्ति, खुवाउनेलाई मात्रै न्याय नहोस्, मलाई पनि न्याय मिलोस्। मेरो छोरो कसैले देख्नुभयो भनेदेखि भेट्नुभयो भने फोन नम्बर छोडिदिनु हुन्छ होला, यहाँ कन्ट्याक्ट गरिदिनु।
जस्तो तपाईँको बाबु उसलाई के पढाउन जाने हो कि सिकाउन जाने हो कि?
सिकाउन जाने सँगै पढ्ने साथी हो, उसलाई अलि आउँदैन, मेरो छोरो फर्स्ट हो, फर्स्ट भाइ हो।
हजुर, ए फर्स्ट बोय हो। कति कक्षा पढ्नुहुन्छ अहिले?
अरू फाइभमा अरू पनि आउँछन्, अरू 11 वर्ष पुग्छ फागुनमा।
5 कक्षामा। कति वर्षको हुनुभयो नि? ए 11 वर्षको बच्चा हो, 5 कक्षामा पढ्दै हुनुहुन्छ अहिले।
हजुर, उसले बोलाएर मलाई आउँदैन, म उहाँ ल्याइदिन्छु भनेर लिएर आएको। मलाई कोठा पनि झुट बोलेको थियो, उता भनेको थियो। त्यत्रो पानी आएको छ ल मानिलिउँ, उसको आमाले पसल किन पठायो त्यो मेरो बच्चालाई? उसको आमाले पसल पठाउनुको रिजन चाहियो, ऊ नआएर त्यो खोलामा पानी छाता उडाएर किन पठायो?
त्यही त, तपाईँको बच्चा त सिकाउन गएको, पसलमा सामान किन तपाईँले पठाउनु भएन होला पक्कै।
मलाई न्याय चाहियो त्यो। अहिले प्रहरीहरूले सामान किन्न पठाएको, उसको आमाले पठाएको, मलाई न्याय चाहियो। त्यो सिकाउन गएको साथीले कोठा ढाँटेर उसको छोराले ल्याएको यहाँ
यो त अलिकति टाढा रहेछ है दूरी पनि, झन्डै झन्डै 5-6 मिनट जति लाग्ने रहेछ पुग्नलाई।
उहाँ भनेर ल्याएको, झुक्क्याएर यहाँ
तपाईँले त्यस्तो पानी परिरहेको थियो हिजो त, अलिकति ठुलो पानी, मतलब खोला त बढेको थियो हिजो, त्यो बिहानैदेखि पानी परिरहेको थियो।
परेको थिएन मेरो छोरो आउँदा।
यस्तो पानीको बेला छोरो बेकारमा पठाएछु भन्ने चाहिँ लाग्छ कि लाग्छैन अहिले?
लाग्छ नि यता आयो भन्ने लागेन, पर देखाएको हो नि त मलाई त, यता त मलाई थाहा थिएन। पछि पछि दुईचोटि खोज्दा मात्रै थाहा पाएको, ऊ पर देखाएको मलाई बच्चाले यहाँ हो मेरो कोठा भनेर देखायो।
घर नजिकै
अनि अस्तिको दिन त मेरो छोराले देखेको थिएन, आयो। हिजो चाहिँ मेरो छोराले पनि यहाँ कोठा नभन भनेको थियो। अनि अगाडि म भन्छु, 2 दिन मेरो छोरासँग त्यो बच्चाले लडाइँ खेलेको थियो। मेरो छोरा मरेको बच्चा 2 दिन कराते खेल्छ त्यो बच्चा, सोध्नु होइन भने कराते खेलेकोसँग तँ सक्छ सक्दैन, 2 दिन झगडा पर्दा दुवै दिन मेरो छोराले बराबर भयो, बरु छोरो बढी भयो नि।
भनेको झगडा परेको थियो त्यो दुईवटा बच्चाहरूको?
अर्को दिन लडाइँ गर्ने योजना थियो, न पुलमा लडाइँ गरे भगवानै जान्ने। ऊ भन्छ छाता तानेर छोडिदिँदा उत्तिर लडेको भन्छ। त्यत्रो बच्चा खोलामा छाताको लागि हाम फालेको होइन। पुलिसहरूले उनीहरू त फुल सपोर्ट, पुलिसले हामीलाई सोध्न पनि दिँदैन, बोल्न पनि दिँदैनन्। उनीहरूलाई च्यापेर उनीहरूलाई लान्छन्। उनीहरू पनि पीडित त म हो नि, मलाई हुनुपर्ने नि उनीहरूको सपोर्ट त, उनीहरूलाई सपोर्ट छ। उनीहरूको के कारणले हो मैले न्याय पाइनँ, मैले न्याय पाउनु पऱ्यो, त्यति हो भन्ने चाहिँ।
भनेको दुई बच्चाहरूको चाहिँ पहिलेदेखि थोरै विवाद थियो, यो झगडा गरिरहेको थिए हिजो।
3 दिन 4 दिन कराते खेल्ने भनेर झगडा गर्ने रहेछन्। अनि फेरि बाटोमै खेल्ने रहेछ, यतै स्कुलमा पनि होइन। मेरो बच्चाले म अर्को दिन पनि खेल्नु छ, कसले जित्छ भनेको थियो, बच्चाले भनेको थियो। तर त्यो बच्चाले म माथि गएर मैले खानेकुरो दिएर पठाएको होइन, म गएको भन्छ, अरू पनि देख्ने छन् त्यहाँ, म गएको छुइनँ भन्छ। जबरजस्ती ड्रेसै नफेरी माथि जान्छ। अनि माथि गएपछि बच्चालाई एकछिन सिकाइदियो नि त, चिनेको भनेर पठाएको मैले। तर हुत्याएर मारिदियो, उसले हुत्याएकै हो त्यो। अनि आमा चाहिँले लुकायो, आमाको पनि सडाइदिन्छ, किन चाउचाउ किन किन पसल पठायो मेरो छोरालाई? उसले त कि मेरो छोरा निकाल्नु पऱ्यो कि रिजन पठाउनु पऱ्यो, चाउचाउ किन्न पठाएको त्यत्रो पानीमा।
तपाईँहरूले सोध्नु भएन उहाँहरूलाई किन यस्तो गर्यो के गर्यो भनेर?
सोध्न दिनुहुन्न पुलिसले, सोध्न दिनुहुन्न प्रहरीले।
भनेको प्रहरीबाटै तपाईँहरूलाई अपमान भयो?
सबै प्रहरीलाई दोख्दिनँ, एउटा पुलिसले सोध्न दिनुहुन्न। अनि सोध्न नदिएपछि तिमीहरूको सोध्ने अधिकार छैन, बच्चाले जे भन्यो त्यही पत्याउनु होइन,
म रिटायर आर्मी भनेर।
जे पायो त्यही भन्छ भन्छ एउटा पुलिसले। त्यो बच्चाको बाउ म रिटायर आर्मी हो, मसँग सक्छौ भन्छ,
भनेको उहाँहरूको दम्ब घमण्ड छ होइन, जानेको गर भन्ने जस्ता आवाजहरू आए।
धम्की दिइरहेछ उसले, खेल्छस् सक्छस् भन्ने खालको त्यस्तो गर्छ बच्चाको बाउले। हामीलाई हिजो त्यहाँ बच्चा रहेछ सोध्न खोज्दाखेरि मेरो भाइको बच्चा बितिया छ, हस्पिटलमा छ बुढी भने एकचोटि त्यो बच्चाको बाउले। भरे होइन रहेछ, भाइको बच्चा बित्यो नि यहीँ रहेछ, कोठा नि देखाइदिएन, घरि के भन्ने घरि के भन्ने गर्यो। मेरो बच्चा उसको बच्चाले हुत्याएकै हो, सोह्रै आना हुत्याएको हो।
भनेको यसो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ षड्यन्त्र गरिएको भन्ने तपाईँहरूको बुझाइ छ।
षड्यन्त्र पनि गरिएको, बच्चाको दिमागमा के के घुस्छ, त्यो कहाँ कराते खेल्दा उसलाई जितिदियो, उसलाई इगो भयो, उसले जानेर हुत्याइदियो। मैले होस छोडेँ भने मलाई सबै थाहा छ, मेरो म हुँदा मात्रै हो मेरो त्यो मान्छे र मेरो बच्चा आएको, मैले छोडेँ भने यसको दिमाग छैन जे पायो त्यही बोली भन्छन्। मैले होसमा सबै म सोधेको, एक्लै सोध्न पनि दिँदैनन् प्रहरीले, उनीहरू घेरा लागेर सोध्नुपर्ने। मैले रेकर्ड गरेर उनीहरू लगेको कति काटे कति राखे उनीहरू नै जान्ने, हामीले रेकर्ड गर्न पनि नपाउने, हामीले यता ल्याएर सोध्न पनि नपाउने, उसको मम्मी छोरा राखेर सोध्नुपर्ने, एक्लै सोध्न पनि नपाउने, बच्चाको बाउले सोध्न पनि नपाउने, बच्चाको बाउलाई छिर्न नदिने, बच्चाको बाउलाई गाली गर्ने गरे त्यो एउटा प्रहरीले। अब न्याय
त्यहाँ नजिकै के सिसिटिभीहरू त्यस्तो केही फुटेजहरू केही त्यही देखिएन रे?
थियो, हिजो हेर्न दिएनन्, थियो हिजो हेर्न दिएनन्, आज लगेर भन्ने सुनेको मात्रै थियो अरे।
हजुर।
हिजो हेर्नु त्यो बच्चाले यदि साथी नै हो, झरेकै भएदेखि मेरो साथी बगायो भनेर माथि हल्ला गर्थ्यो नि। 12 वर्षको बच्चा चिप्लेर लडेको भए हाम्पालो विमल हाम्पालो भन्थ्यो नि। हुत्यायो, डर लाग्यो, आमासँग गयो, आमाले कुरा मिलाएर सिकायो। आमाले कुरा मिलाएर सिकाएपछि अहिले हामीसँग आमा हामी बोल्न नदिएर प्रहरीले उता लगेका छन्। अनि प्रहरीले उता लगेर के गर्छन्, बयान लिन लान्छन् कि के गर्छन्, उता लगिरहेछन्।
प्रहरीले बयान लिन लगेको होला सायद। अब के
हामीलाई किन सोध्न दिँदैनन् सर? हामीलाई किन सोध्न दिँदैनन्?
त्यही त,
हाम्रो बच्चा गुमेको छ, हामीलाई किन सोध्न दिँदैन? तिमीहरू बोल्ने होइन, अनि को बोल्छ त? मेरो बच्चा मेरो छोरो उसले लडाएर उसले फर्स्टमै मेरो हुत्याएको हो, जानेर होइन, झुक्केर उसको आमा छोराले कबुलेका छन्। चाउचाउ किन्न पठाएको पनि दुईचोटि आमा चेलीले पनि कबुलेको छ। हिजोसम्म देख्ने कोही छैन उसको बच्चाभन्दा फाल्टो। अहिले अलिअलि पैसा दिएर देख्ने निस्क्यो भने भगवान् जान्ने। हामी सब आएर यहाँदेखि यहाँसम्म सोधेको देख्ने कोही छैन, कोही सिर्फ उसको बच्चा छ देख्ने, कोही छैन देख्ने। उसको बच्चाले भन्छ छाता दुईजना ताना तान गरेको थियो, मैले छोडिदिँदा गयो भन्छ। छाता तानेर छोडिदिँदा छातासँगै मान्छे गइहाल्छ नि, त्यो त हुत्याएको त भइहाल्यो नि। त्यति गरेपछि लु गयो भनेर उसले गएर मम्मीलाई भन्छ, मम्मीले कन्ट्याक्ट गर्नु पर्छ पर्दैन थियो, मम्मीले कन्ट्याक्ट गरेन, बच्चा लुकायो। त्यो बच्चा बगेर प्रहरी यहाँ आइसकेपछि
तपाईँहरूले चाहिँ कति कति बेला थाहा पाउनुभयो बच्चा?
आधी घन्टा एक घन्टा कति भयो मलाई थाहै छैन एक्ज्याक्ट। पढ्न ल्याएको उसको छोराले पढ्न ल्याएको मेरो छोरो उसले चाउचाउ किन किन पठायो, उसले पसल किन पठायो त्यत्रो पानीमा खोलामा?
खोलाले बगाउने बित्तिकै तपाईँहरूलाई त जानकारी गराउनु पर्ने होइन उहाँले।
जानकारी गराएन मलाई कसै अरूले यहाँबाट बगाएर उता लगिसकेपछि कोही फाल्टो मान्छेले जानकारी गराउन गएको थियो। पुलिस आइसकेपछि पुरै
तपाईँको चाहिँ बच्चा बच्ची कतिजना छन्?
मेरो ठुलो छोरो त्यही हो, सानो 2 वर्षको छ, त्यति नै।
अब के भन्नुहुन्छ, जस्तो अब बच्चा त बगायो, अब कि सास चाहियो कि लास चाहियो भन्छन् भन त, अब सास त अब पाइएन होइन।
मेरो बच्चा बगायो, सास पाइएन, लास चाहियो। सबभन्दा ठुलो कुरो त्यो बच्चा लुकाउने आमालाई किन पसल पठाए, मलाई न्याय चाहियो। त्यो बच्चाले के कारणले हुत्याएर किन लुकायो त्यो मलाई न्याय चाहियो। पुलिसले किन धम्क्यायो, बच्चाको बाउले म रिटायर हल्लाहरू के खोज्छस् तैँले भनेर किन धम्क्यायो? त्यस्तै भन्दा मेरो छोरो मार्दै भोलि बच्चाको बाउलाई पनि हाल्न सक्छन् योजना बनाएर, के थाहा भोलि मलाई नै गर्न सक्छन् योजना बनाएर। म हल्लाहरू मेरो सारा पहुँच छ भन्ने मान्छेले गर्दैनन्। धम्क्याएको छ, मैले पनि सुनेको छु, मेरो फुच्चेको बाउको पनि धम्क्याएको छ आफ्नै गाउँ।
आफ्नै गाउँको मान्छे हो।
दाइ तपाईँको छोराले मेरो छोरालाई धकेलेछ भनेको थियो, प्रुफ छ तँसँग बाबु, बच्चा हो, म आएर विचार गरौँ हुन्छ नि एउटा बोल्ने तरिका। म रिटायर हल्लाहरू के खोजेको प्रुफ छ तँसँग, मेरो ठाउँ ठाउँमा मान्छन्, त्यस्तो होइन नि त भन्ने। त्यसको पनि भोलि बच्चा छ, के थाहा त्यसको पनि त हुनसक्छ नि, यो दिन त्यसलाई पनि त आउन सक्छ नि, त्यसलाई पनि त लाग्छ नि मेरो छोराको सराप आँसु लाग्दैन। त्यसको बुढीले त्यो बच्चा किन लुकाइ लगेर, त्यो बच्चा झरेपछि सानो बच्चाले त झारपात दिन्छ सर, बच्चा साथी लडो भने लाजार पक्री आउनु त आउँदैन, दिँदैन त, दिन्छ नि, यहाँ लडो भन्छ नि वरिपरिकालाई। त 11-12 वर्षको बच्चा किन लुक्न गयो, लुक्न किन गयो? पहिले किन एक कुरो भनौ, हिजो किन अर्को कुरो भनौ, आज किन अर्को कुरो भनौ? मेरो छोरालाई त्यसले गरेर ल्याएको योजना के थियो? 11-12 वर्षको बच्चाले 2-4 वर्षको बच्चा मारेका धेरै ठाउँ छन्, रेकर्ड छ धेरै ठाउँ छैन, छ नि। के खेल्दा जित्यो मेरो छोराले, खोलामा ल्याएर योजना बनाएर हुत्याइदियो।
उहाँहरूको पनि गाउँ नजिकै हो तपाईँहरूको गाउँ?
टाढा भए पठाउँदै पठाउँदैन थियो, नजिकै हो, टाढाकोलाई पठाइँदैन बालखा बच्चा।
नजिकै।
गर मेरो बाबासँग साथी केही पनि छैन, केही छैन, केही छैन, पारिवारिक केही छैन।
तपाईँहरूको पारिवारिक केही द्वन्द्व थियो कि उहाँहरूसँग? केही छैन है?
केही छ भने फुच्चेको बाउले थाहा होला, केही पनि छैन पारिवारिक।
हुन्छ।
भित्री हुनसक्छ।
हामीले गत वर्ष पनि रेडनमा बगाएको बच्चा करिब 17 दिनपछि फर्पिङमा भेटाएका थियौँ दक्षिण कालीमा।
यदि तपाईँहरूले गरिदिनुहुन्छ भने
सम्भवतः यो भिडियो हेरेर कतै बच्चा भेट्यो भने नम्बर हामीले छोडिदिन्छौँ यहाँ, कसैले देख्नु भएको छ भनेदेखि। अब सासको त आश छैन।
अर्को होइन, धम्की दिने पुलिसलाई, धम्की दिने बच्चाको बाउलाई, बच्चा लुकाउने आमालाई, बच्चा हुत्याउने बच्चालाई, यहाँ ल्याएर पढ्न पठाएको बच्चालाई पसल पठाउने आमालाई के भन्नुहुन्छ? उनीहरूलाई सजाय गल्ती अनुसारको सजाय हुनु पर्यो। पैसा खाएर ढाकछोप गर्न मिल्दैन। मलाई कुन ठाउँ लगेर के गरेर नापेर झुट बोल्छ सत्य बोल्छ भन्ने ठाउँ त्यहाँ म जान तयार छु। मैले जति बोलेको थिएँ सबै हिजो बच्चाले कबुलेको। अहिले म यहाँ यो भनेको त बाबु तिमीले भनेर आउँदा पुलिसले बोकेर लगिसके, मसँग भेट गर्न दिएनन्, म आउँदै गर्दा लगिसकेँ। हामीलाई सोध्न पनि दिँदैन, एक्लै बोल्न पनि दिँदैनन्, बोल्नै दिँदैनन्। हामी गरिब दुखी, ऊ रिटायर हल्लाहरू, के रिटायर हल्लाहरूले मात्रै पाउने हो न्याय? के हामी दुखीले नपाउने हो न्याय? छोरो त मेरो गएको छ नि त, उसको छोराले त बगाएको छ नि मेरो छोरो। क्षति परेको छ, मलाई पीडा परेको छ। त्यो पुलिसलाई पनि हुनु पर्यो कारबाही, कि पुलिसले खाएको हुनुपर्छ घुस, कि पुलिसले त्यो सत्य तथ्य बोलेको निकाल्नु पर्यो। बच्चाले बोलेको फिक्स हुँदैन भन्छ पुलिसले, बच्चाले बोलेको भर हुँदैन, बच्चाले बोलेको हुन्छ नि, बच्चाले त सत्य बोल्छ नि।
ठिक छ, प्रहरीले केही अनुसन्धान गर्छ होला, छिट्टै केही निकाल्छ होला।
प्रहरीले अगाडि गर्दै थियो, पछाडि कन्ट्याक्ट भएपछि एउटा प्रहरीले अनुसन्धान होइन, खोज्न पनि नखोज, गर सुत भन हामीलाई, गर थपक्क आनन्दले सुत न भन।
त भन्नुको अर्थ के हो त?
हुन्छ दिदी, अन्तिममा केही छ भन्नुपर्ने?
केही छैन। मेरो बच्चा हुत्याउनेलाई, हामीलाई धम्की दिने बाउलाई, भोलि मेरो छोरो मारिदियो, मेरो बुढो मार्लान्, मेरो सानो बच्चा छ, हामीलाई नै मार्ला, रिटार हल्लार हो मार्ला। मलाई न्याय चाहियो। त्यो बच्चा लुकाउने आमालाई, चौचौ किन्न पठाउने आमालाई मलाई न्याय चाहियो। त्यो धम्क्याउने पुलिसलाई कसरी हुन्छ? अब न्याय दिन्छ कि के गर्छ? मेरो छोरो त होइन, मेरो छोरोलाई बगाउने हुत्याउनेलाई, बच्चालाई नि, बच्चाको आमालाई मलाई न्याय दिलाइदिनु पर्यो।
त्यो गर्नुहुन्छ। निकै सम्हालिनु पनि असहज अवस्थामा हुनुहुन्छ र भर्खर जेठो छोरा एकदम ट्यालेन्ट, स्कुलको पनि फर्स्ट बोय, 5 कक्षामा पढ्ने 11 वर्षको बच्चा र बच्चाको स्वभाव त्यस्तो नभएको र कुनै पहिला बच्चासँग झगडा परेको कारणले गर्दा।
मेरो बच्चाले पढाइ पनि गर्दैन, यत्रो खोलामा हाम पनि फाल्दैन। हरेकले, उसले मात्रै होइन, हरेकले सिकाउन बोलाउँथे, हरेकले सिकाउन बोलाउँथे, उसले मात्रै होइन, हरेकमै जान्थ्यो। अरूसँग कुनै कुरो थिएन, उसँग कुस्ती खेलेको कुरो लिएर गएको थियो। म बेस्ट फ्रेन्ड हुँ भनेर मम्मीले सिकाएर भनेर हुन्छ। बेस्ट फ्रेन्ड खोलामा झर्दाखेरि चिच्याइन्छ चिच्याइँदैन, भागेर कोठा गइन्छ।